दर्शकवृन्द, हामी सबैले हेऱ्यौँ हेर्ने कथाले सार्वजनिक गरेको हराएका बर्षहरु। हामीले हराएका बर्षहरु हेरेपछि धेरैले आफ्ना आफ्ना तर्क राख्यौँ। 35 वर्षसम्म ज्याला नदिई काम लगाएको भन्दै धेरैको गाली आयो। यति बेला प्रकाशका साहुका छोरा मिडियामा आएका छन्। आखिर यस्तो रहेछ वास्तविकता। दर्शकवृन्द, हेर्ने कथाले सार्वजनिक गरेको हराएका वर्षहरूका पात्र प्रकाशको जताततै यति बेला चर्चा चुलिरहेको छ। कतिपयले 35 वर्षसम्म प्रकाशलाई बिना ज्याला काम लगाएको भन्दै उनका साहुमाथि गालीको वर्षात आइरहेको छ। कतिले भने प्रकाशका लागि सहयोग अभियान पनि जुटाइरहेका छन्। यति बेला गालीको वर्षा आएपछि प्रकाशका साहुका छोराले हेर्ने कथासँग केही आफ्ना कुराहरू राखेको हेर्ने कथाले सार्वजनिक गरिसकेको छ। चुम भ्यालीका प्रकाशका साहु तासीका छोरा छितिङसँग आज हाम्रो भेट भएको थियो। काठमाडौँ बसेर 12 कक्षासम्म पढेका 23 वर्षका छितेन अहिले सामा गाउँमा स्कुल पढाउँछन्। हामीलाई त धेरैले नराम्रो भने, गाली गरे, हाम्रो कुरा पनि राखिदिनुहोस् न, छेतेनले भने। हेर्ने कथाले उनका केही कुराकानी जस्ताको तस्तै हेर्ने कथाको फेसबुक वालमा राखेको छ। छेतेनसँग गरेका कुराकानी उनकै शब्दमा यसरी राखिन्छ। हामी ठुलो मान्छे होइन, सबैले साहु भने पनि हामी धनी मान्छे पनि होइन। आम्दानी भनेकै त्यही किरा मात्र हो, त्यो पनि सधैँ भेटिँदैन। बाउ आमाले पढेको पनि छैन, बोल्न पनि जान्दैन। मलाई पहिलाको कुरा त धेरै थाहा छैन, तर सुनेको छु। प्रकाशलाई गाउँमा लिएर जाने चाहिँ मेरो काका हो। हाम्रो गाउँमा दाजुभाइले एउटै श्रीमती बिहे गर्ने चलन थियो। त्यो बेला मेरो बुवा र काकाको एउटै श्रीमती थियो। श्रीमती बित्नुभयो। त्यसपछि काका चाइनाको केरुङमा अर्को बिहे गरेर घर जवाई बस्न जानुभयो। मेरो बुवाले पनि अर्को बिहे गर्नुभयो। मेरो आमासँग बुवाको बिहे अगाडिदेखि नै प्रकाश दाई हाम्रो घरमा हुनुहुन्थ्यो। मेरो बुवा र प्रकाशको उमेर पनि 5-7 वर्ष मात्र फरक होला। प्रकाशले मेरो बुवालाई दाई जो जो भन्नुहुन्छ अनि मेरो आमालाई चाहिँ दिदी आचे भन्नुहुन्छ। हाम्रो घरमा जे पाक्छ त्यही खाएर एउटै परिवार जसरी हुर्केको हो। सामाजिक सञ्जालमा आएको जस्तो अन्याय गरेको छैन। पहिलादेखिको चलन चल्ती चाहिँ घरमा दुईवटा छोरा मान्छे हुँदा एउटाले घर व्यवहार र खेतीपाती र अर्कोले चाहिँ चौरी हेर्ने। प्रकाशले चौरी हेर्थ्यो, मेरो बुवाले चाहिँ घर खेती हेर्थ्यो। हामी सानो थियौँ, हामीलाई स्याहार सुसार गरेर हुर्काउने नै प्रकाश दाई हो। मलाई घरको कामहरू सिकाउने नै उहाँ हो। मैले खास काका भन्नु पर्थ्यो उहाँलाई, तर सबैले पक्का भन्ने भएर म पनि पक्का भन्छु। प्रकाशले कहिले पनि पैसाको कुरा गरेन, हामीले पनि गरेनौँ। तर बेला बेलामा बाउआमा खोज्न जान पाए हुन्थ्यो भन्थ्यो। बुवा आमाले पनि बाहिरी संसार खासै देखेको थिएन, कहाँ जाने। प्रकाश घरको सदस्य जस्तो हो। हाम्रो गाउँमा वर्षेनी घोडे जात्रा हुन्छ। घोडे जात्रामा हरेक घरको प्रतिनिधि भएर छोरा मान्छे जानुपर्छ। हाम्रो घरबाट ड्रेस लगाएर प्रकाश नै जान्थ्यो। गोठालाको चलन चाहिँ कस्तो भने सिजन हुन्छ, गाउँभरिको चौरीको जिम्मा लिनुपर्छ। रक्सी खाएर जिम्मा लिइसकेपछि त्यो सिजन छाड्न मिल्दैन, वचन लिइसकेको हुन्छ। तपाईहरूले लिएर जाने बेलामा चाहिँ सिजन सुरु भइसकेको थियो। प्रकाशले रक्सी खाएर जिम्मा लिइसकेको थियो, त्यही भएर पठाउनु अप्ठ्यारो मानेको हो मेरो बुबाले। 10 दिनमा ल्याइदिनु भनेको हो। अनि तपाईँहरू पनि अन्जान मान्छे हुनुभयो, नचिनेको मान्छेलाई कसरी आफ्नो घरको मान्छे जिम्मा लगाउनु, त्यही भएर त्यस्तो भनेको हो। साहु भएर त्यस्तो भनेको होइन। अनि तलबको कुरामा चाहिँ अब घर परिवार जस्तै भएपछि स्यालेरी कसरी दिनु, के कुरा गर्नु। अनि हाम्रो घरमा बाहिरको मान्छेले किरा टिप्न पनि पाउँदैन, तर प्रकाश दाईले किरा टिप्दा गाउँको मान्छेले केही भन्दैन, देखे नदेखे जस्तै गर्थ्यो। अनि किरा बेचेको पैसाले प्रकाशले चौरी किन्थ्यो घरकै लागि। अस्ति बाउआमा भेटेपछि पो उसलाई मेरो पनि बाउआमा रहेछ जस्तो लाग्न थालेको, पैसाको महत्त्व लाग्न थालेको। उसले जे कमाउँथ्यो हाम्रै घरको लागि खर्च गर्थ्यो। उसलाई गोठालो काम मन पर्नु अर्को कारण पनि छ। उसलाई जनावर एकदमै मनपर्छ। ऊ घरमा आउँदा कुकुर बिरालोका छाउरा लिएर आउँछ। हरेक जनावर उसलाई धेरै मनपर्छ। माथि गोठतिर मान्छेहरूले चौरीका बाछा बाछीलाई दुध खान दिँदैनन्, तर पक्का दाइले त्यस्तो गर्दैन।
लुकी लुकी खान दिन्छ। हामीले नागरिकता पनि बनाइदिन खोजेको, तर त्यही हो, मिलेन। पाल्जोर भन्ने दाइ छ, अहिले फ्रान्समा छ। हाम्रा बाउ र काकाको बितिसकेकी साझा श्रीमतीको छोरा। उसले चाहिँ प्रकाशलाई धेरै माया गर्छ। उसले र प्रकाशले सँगै समय बिताएका थिए गाउँमा। ऊ कुरा बुझ्नेछ। पाल्जोरले आफ्नो भागको अंश प्रकाशलाई दिनु भनेका थिए, तर नागरिकता नभएर अंश दिन पनि मिलेन। प्रकाशको बिहे पनि गरिदिन खोजेको गाउँमै, तर आफ्नो नागरिकता नभएपछि बच्चाहरूको पनि नागरिकता हुँदैन भनेर प्रकाशले बिहे गर्न मान्नु भएन। बुवासँग कुरा भइराख्छ, बुवा पनि खुसी नै हुनुहुन्छ। यत्रो वर्ष बसेको मान्छे माया त लागिहाल्छ नि। सम्बन्धको हिसाबले छोड्न मन थिएन, तर उसको इच्छा। केरुङमा बस्ने काकाले 10 लाख दिन्छु भनेको छ, अनि फ्रान्समा बस्ने दाइले 2 लाख। उसलाई भोजपुरमा ककसले जग्गा दिन्छु भनेको छ रे, दिए हुन्थ्यो, नागरिकता बने हुन्थ्यो। बरु मिल्छ भने त चुम्बाकै नागरिकता दिए हुन्थ्यो। उसले हिमाली भेग बुझेको छ, भोजपुर बुझेको छैन। मेरो विचारमा त ऊ बाबुआमाको मुख हेरेर भोजपुर जान लागेको हो। ऊ फर्केर आउँछ भने त अझै पनि फ्रान्समा बस्ने पाल्जोर दाइले आफ्नो भागको अंश दिन्छु भनेको छ। केरुङमा बस्ने काकाले पनि हामीले पनि उसले भोजपुरमा बिहे गरे पनि चुम्बा आएर बिहे गरे पनि बिहे खर्च दिन्छु भनेका छौँ। म त अहिले सानो नै छु, तर पनि प्रकाश मेरो बुबा जस्तो मान्छे हो। उसलाई भविष्यमा मैले गर्न सक्ने सबै सहयोग गर्न तयार छु। छितेन दोन्डु।